तर बाबुको कारणले गर्दाखेरि मान्छेले सहयोग गर्न छोडेका थिए।
दर्शकबिन, बाल गायक सचिन परिवार मृत्युपछि उहाँको आत्मा भड्किरहेको बताउनुहुन्छ माताले। दर्शकबिन, त्यस कारणले यहाँनिर उहाँको शान्तिको लागि उहाँको आत्मा आउँछ कि आउँदैन भनेर एकछिन जोखाना हेर्दै हुनुहुन्छ र हामी पनि हेर्दैछौँ के भन्दा छ है त, हेर्नुहोस् है त, आउनुहोस् सबैले हेरौँ यो भिडियो।
स्वर्गमा पुगेर आएछ, विभिन्न कुरा गरेर मान्छेलाई लोभ देखाउने। हे निहवान्दा सिन्नगर सनङ्गमा हौ आमा, ए सँग भिङ्गमा गलादर सनङ्गमा सचिन होइन, सचिन परिवार हुँदगी बन्दगारसी नङ्गमा हौ आमा जगी मगो गलादर सनङ्गमा थेङ्गामा खिपको लोदर सनङ्ग मिन्दगा बहा छे छे सेन्दगारा से नङ्गमा नमस्ते सेवारो जगी खिलदर सनङ्गमा हौ।
हजुर, सचिन परियार। एकछिन। उसको मृत्यु चाहिँ कसरी हुन पुग्यो? उसले कतिको कष्ट भोगेको थियो?
सचिन परियार हैन, कष्ट त साह्रै कष्ट थियो, धेरै भएको थियो, भित्र राम्रो थिएन, भित्रभित्र ज्वरो आइरहन्थ्यो, लाखछोड लाखछोड जस्तो जस्तो होइन लाखछोड खालको ज्वरो, एकैछिनमा साह्रो पार्ने, एकैछिनमा निको भएको जस्तो, हलुङ भएको जस्तो, सास फेर्नु गाह्रो हुन्थ्यो उसलाई।
हजुर।
कति खानु मन लाग्थ्यो, खालि पानी खालि पानी भन्ने, कति भोक लाग्थ्यो, तर के गर्नु, राम्रो पनि खानु नपाइकन जानु पर्यो। एकदम कष्ट, एकदम साह्रो कष्ट पाई पाई गयो नानी बाबु। राम्रो हुँदा सबैले हाई हाई गरे। जब बिरामी पर्यो, बिरामी परेपछि उसकै अब राम्रो भनौँ कि नराम्रो भनौँ, नराम्रो भनौँ भने नहुने, जस्तो देखे त्यस्तै भन्नुपर्छ। तर अब भन्दै जाँदाखेरि नानी बाबु जस्तो देखेको त्यस्तै भन्नुपर्छ। भन्दाखेरि गाली खाइन्छ हौ, सत्य कुरामा गाली खाइन्छ। अलिकति त उसको बाउले नै हेलचेक्रा गरेको है, उसको बाउले नै हेलचेक्रा गरेको। बिरामी नानी, बिरामी बाबु, बिरामी छोरा होइन, राम्रो केयर गर्नुपर्छ। तातो चिसो के हो उसले हेर्नुपर्छ, खुवाउनुपर्छ। नानी बाबुलाई छोडेर बाहिर फेरो हिँड्थ्यो, हिँड्ने मान्छे हो, म पनि कमाउनुपर्छ, गरेर खानुपर्छ भनेर कमाउनु जान्थ्यो। के गर्नु, पीडा छ उसको आत्माले कहाँ शान्ति पाउँछ र अहिले। राम्रोसँगले उसको काजक्रिया गर्न सक्नुपर्छ, गरिदिन सक्नुपर्छ। अहिले त यतिखेर चिरनिन्द्रामा छ।
चिरनिन्द्रामा भन्नाले माता?
चिरनिन्द्रा भनेको हुनु त मान्छे मरेपछि चिरनिन्द्रामै हुन्छ हुनु चाहिँ होइन, तर बेहोस अवस्थामा, बेहोस अवस्थामा छैन छैन छैन।
हजुर, बेहोस अवस्थामा रे मरेको छु भनेर थाहै छैन उसलाई। बच्चाहरूलाई कि ठुलो मान्छेलाई पनि त्यस्तो हुन्छ?
ठुलो मान्छेलाई पनि त्यस्तै हुन्छ, हुँदैन बेहोस, एकदम बेहोस। जब 3 दिन कटिसकेपछि मात्रै होस खुल्छ, होस खुलिसकेपछि मात्रै कहाँ छु म, कहाँ छु, मलाई के भयो भन्ने हुन्छ। अहिले त ऊ थाहै नपाइकन, थाहै नपाइकन, थाहा नपाई भन्दा मरेपछि त थाहा के त हुन्थ्यो र, तर चिरनिन्द्रामा छैन नि बाबु, उसको होस खुलेको छैन।
एकदम सुतिरहेको छ अहिले।
3 दिन कटिसकेपछि मात्रै होस खुल्छ। फेरि कसले देखेको, यो माताले देखेर आएको होला भन्छ। साक्षात देवी पाथिभरालाई थाहा हुन्छ, मान्छेलाई थाहा हुँदैन नानी बाबु। यो मान्छेको जिउ शरीरमा म साक्षात देवी पाथिभरा बोल्दैछु, त्यसैले म बोल्दैछु है, मैले भनेको, मेरो छोरीले बोलेको होइन। सत्य कुरा त भन्नु हुँदैन पो त यहाँ, यो कलियुगमा नि सत्य कुरा भन्नु हुँदैन, बौलाएछ भन्छ, बौलाएछ, देखेछ, स्वर्गमा पुगेर आएछ, विभिन्न कुरा गरेर मान्छेलाई लोभ देखाउने, यस्तो माता साता भन्छन्, गाली गर्छन् नानी बाबु।
हजुर।
देवी देवता त छ नि त, छैन? संसार त्यसै अडेको छ र। देवी देवता भगवान बिना संसार अडिँदैन।
भनेपछि बाबुको सबैले हाई हाई गरे राम्रो हुँदा
राम्रो हुँदा यही गरे, ऊ बिरामी अवस्था हुँदा पनि धेरैले सहयोग गरे। नानी बाबु बिचरा भने सहयोग पनि आएको हो, गरेको पनि हो, गर्नेवाला पनि थियो अझै पनि। तर बाबुको कारणले गर्दाखेरि मान्छेले सहयोग गर्न छोडेका थिए। उसको बाबुको हेलचेक्राइ भयो क्या, अलिकति हेलचेक्राइ भयो।
अलिकति।
दुःखमा छ अहिले सानो नानी बाबु, साह्रै दुःखमा छ, कष्ट भयो। कति 9 वर्ष कि 10 वर्ष, 10 वर्ष त होइन होला, 9 वर्ष कि जस्तो लाग्छ मलाई चाहिँ।
अहिले माता ती बालकलाई बोलाउन मिल्दैन?
मिल्दैन, उसको काजक्रिया सकिसकेपछि मात्रै, अहिले मिल्दैन। उसको त 13 दिन भएको छैन नि त, 13 दिनको काम सकिन्छ, 45 दिनको काम सकिन्छ, अनि मात्रै बोलाउनु मिल्छ।
हजुर,
अहिले मिल्दैन नि हौ, उसको आत्माले शान्ति पाउँदै पाउँदैन, आत्मा भड्किन्छ, चलाउनु हुँदैन अहिले,
अहिले चलाउनु हुँदैन है।
मृत्यु हुनु अघि उहाँ निकै छटपटेको थियो बाबु।
चलाउनु हुँदैन। एकदम छटपटेको थियो, पहिले बेहोस हुन्थ्यो, एकदम रोगले च्यापेको हो नि त, च्यापेर मरेको, सास फेर्नु गाह्रो, मुटुको धड्कन हप्याक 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 हुन्थ्यो, हात खुट्टा चिसो भएर आउँथ्यो। मेरो नानीलाई एकछिन बोलाइदिनु न, मलाई गाह्रो भयो, मलाई गाह्रो भयो। हातहरू नचल्ने अवस्थामा भइगयो नि।
यो चाहिँ कसले चलाएको गुरुआमा अहिले?
पाखण्डी सैतानहरूले
शैतानहरूले है।
धेरैजना मान्छे धुरेर यहाँ गरिराखेको छ। यत्रो यत्रो 71 सालदेखि मैले मान्छेको उपकार गरेर बसेको, उद्धार गरेर बसेको, तर यो 81 साल लागिकन मलाई गाह्रो छ। अय्या उफ, छिटो यहाँ हात बन्द हुन आँटिसक्यो मलाई, यहाँ देख्दैन आँखा, सर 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 पार न, खुट्टा पनि घरिघरि ब्लडै बन्द हुन आँटिसक्यो।
बाबुको जोखाना हेर्दाखेरि नै यस्तो भएको गुरुआमा।
होइन, अगाडि नै म अघि बिहान त गएर आएको, दिनै जाँदै आउँदै गर्ने रहेछ, फेरि जानु आँटेको
ए
मालालाई झारिदिउँ कि के गर्नु?
होइन, हुँदैन। या ल छिटो छिटो गर्नु त। या
अब कसो होला नि गुरुआमा उहाँको आत्मा पछि भड्किने नभड्किने, शान्त गरी जाने, कति तडपाइ थियो, के थियो उहाँको चित्त नबुझेको कुरा के थियो,
तर्पी तर्पी गएको, तर्पी तर्पी गएको, कति खान मन लागेको थियो। पानी त मजाले खायो, मजाले खायो, सक्दो पानी खायो, तर चारो भएन, चारो भएन, के गर्नु, खानु सके पो खानु, खानु सकेन उसले। इन्जिनले काम नगरेपछि के गर्नु, लास्टमा जानु पर्यो, जानु पर्यो। उसको कष्ट त एकदम कष्ट, साह्रै कष्ट भोगेर मरेको हो सचिन परिवार, सानो नानी बाबु अहिले चिर निन्द्रामा थाहै नपाइकन एकदम बेहोस भएर सुतिराखेको छ, बेहोस अवस्थामा छ।
कष्ट कतिको भोग्यो?
अब आज त भन्दिनँ, भोलि 4 दिन हुन्छ, 4 दिनदेखि चाहिँ ऊ झसङ्ग हुन्छ, झसङ्ग भइसकेपछि म कहाँ छु कहाँ छु जस्तो हुन्छ उसलाई।
हजुर, त्यसपछि उहाँको आत्मा भड्किन्छ
आमा खोज्छ, बाउ खोज्छ, उसको आफ्नो आफन्त खोज्छ, पानी खोज्छ, उसको लुगाफाटा खोज्छ।
चित्त चाहिँ कति दुखाइरहेको छ अहिले गुरुआमा?
छैन दुखाएको, दुखाएको छैन,
चित्त दुखाएको छैन?
अहिले चिर निन्द्रामा।
चित्त दुखाइ छैन हो, चित्त दुखाइ छैन, बालखा हो, उसलाई पैसाको मतलब छैन, केहीको मतलब छैन, ज्यानको पनि के थाहा उसलाई, बिचरा नानी बाबु मर्छु भनेर के थाहा, ठुला मान्छेलाई पो थाहा हुन्छ त मर्ने बेलामा भन्दा अगाडि मम्मी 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 भनेर भन्नु।
हजुर,
उसको आमालाई साह्रै खोज्यो, साह्रै बोलायो,
मर्नु अघि बाबालाई खोजेन?
हो बाउलाई खोजेन, आमालाई मात्रै खोज्यो।
बाबासँग चाहिँ कतिको चित्त दुखाएको छ यति बेला?
छ अलिअलि
आमासँग चित्त दुखाएको छ कि छैन?
आमासँग पनि छ, बाउसँग पनि छ, अरूसँग छैन।
मर्ने बेलामा उसको आमालाई भेटेन, बाउ छेउमा हुँदा पनि उसले वास्ता गरेन। अब उसको 45 दिनको काम सकिसकेपछि मात्रै आत्माले शान्ति पाउने नपाउने थाहा हुन्छ है नानी बाबु। किनभने नि उसको काज क्रियामा राम्रो गरिदिने मान्छे बाहुन पण्डित पुरोहित हुन्छ नि त।
हजुर। हजुर।
राम्रो मान्छेको हातमा पर्यो भने, हातमा पर्यो भन्दा पनि राम्रो मान्छेलाई बोलाएर राम्रोसँग गर्नु लगाएर त्यो मान्छेले बाहुन पण्डित पुरोहितले चाहिँ राम्रो गरिदिनु सक्यो भने, जान्यो भने, र जान्दा त बाटो लगाउने हो, जानेन भने त बाटो लगाउनु सक्दैन।
हजुर।
राम्रोसँगले जानेर बुझेर चोखो निदो गरेर बाटो लगाउनु सक्यो भने उसको आत्माले शान्ति पाउँछ, शान्ति पाउँछ। शान्ति पाएपछि त फेरि अर्कै ठाउँ गएर बास लिन्छ नि त उसले। सानो बालखा हो,
स्वर्गमा बास लिन्छ कि लिँदैन होला गुरुआमा?
स्वर्गमा बास लिँदैन, सानो बच्चा हो नि त, बरु कोखमा बास लिन्छ, मनुष्यको कोखमा
लिँदैन है। ओ फेरि पुनर्जन्म हुन्छ।
हो। तर बाहुन पण्डित पुरोहितले चाहिँ राम्रोसँगले काज क्रिया जानेर बुझेर चोखो निदो गरेर चाहिँ बाटो लगाउन सक्नुपर्छ,
यो चाहिँ कस्तो? हजुर।
फेरि त्यहाँ
अनि मात्रै आत्माले शान्ति पाउँछ, भगवानको पासमा त पुग्छ होइन, भगवानको पासमा पुग्छ। भगवानको पास भन्दैमा सबै स्वर्ग चाहिँ हुँदैन है, कुनै मठ मन्दिरमा होइन भगवान आएर लाने हुन्। भगवानको पासमा परिसकेपछि भगवानले त उनी जन्म दिने भनेको होइन र, सृष्टिकर्ता त उनी भगवान हुन् नि त।
हजुर।
अनि राम्रो मान्छेको कोखमा राखिदिन्छन्, फेरि जन्म हुन्छ, अनि फेरि जन्म
यो चाहिँ छिट्टै हुन्छ कि
लाग्छ,
लाग्छ है?
2-4 वर्ष त लाग्छ,
संसारमा हुँदाखेरि त हामीले देखिराख्दाखेरि प्रत्यक्ष हामीले संसारमा हुँदा त देख्यौँ, संसारमा हुँदा धेरै दुःख पाएको थियो होइन। अब पुनर्जन्म अरू राम्रो मान्छेको चाहिँ कोखबाट जन्म भइसकेपछि चाहिँ पुनर्जन्ममा चाहिँ उसले सुख पाउँछ कि या दुःख पाउँछ?
फेरि गाउने नै हुन्छ, गाउने हुन्छ, तर उसलाई थाहा हुँदैन मेरो पहिलाको जिन्दगी भनेर, किनभने यो कलियुग हो नि त, कलियुग हो, थाहा हुँदैन।
गाउने नै हुन्छ।
सानो नानी बाबु हो, केही गल्ती गरेको हुँदैन सानो नानी बाबुले, खेल्ने खाने हिँड्ने होइन गाउने त्यस्तै मात्रै हो।
हजुर,
उसलाई पैसाको मतलब पनि थिएन।
उसलाई जस्तो दियो त्यस्तै त खाने हो होइन, काम गर्नु सक्दैन थियो, सानो थियो। गायन क्षेत्रमा उसलाई अब मान्छेले साथ दिएर, सबैले साथ दिएर त्यो क्षेत्रमा पनि प्रवेश गर्नु सक्यो, पायो, भाग्यमानी हो। तर के गर्नु, अलिकति हेलचेक्राइ भयो, त्यही कारणले आज बिथोलिएर अब अस्पतालको बेडमा छटपट्याएर रोगसँग लड्दा लड्दै गएको हुनाले बिथोलिएको हो के। उसको ज्यान अब घोत्ता घोत्ता सुई घोत्ता घोत्ता दबाई औषधि गर्दा गर्दा हो।
अन्तिममा सास फेर्नै गाह्रो भयो है उहाँलाई, भेट्याक भेट्याक।
एकमा निमोनिया पनि देखिन्छ। अब डाक्टरले के देख्यो थाहा छैन मलाई होइन, मैले हेर्दा मैले देख्दाखेरि हुन त मलाई माता पनि डाक्टर हुन्छन् भन्छन्, तर माताले पनि कतिपय बिराम देख्छन्, भित्र देखिन्छ कि देखिन्छ।
हजुर।
डाक्टर सम्बन्धी उपचार गर्नु नसके पनि उपकार त गर्न सकिन्छ नि त शक्तिद्वारा। उसलाई एकमा निमोनिया थियो, एकमा फोक्सोमा छेउपट्टि उसको फोक्सोले काम गरेको थिएन, फोक्सो ड्यामेज थियो अलिकति हेर्दाखेरि है। अनि उसको आन्द्रामा पनि इन्फेक्सन देखिन्थ्यो नानी बाबु। अब डाक्टरले के के देख्यो, डाक्टर अब
डाक्टरको भनाइ चाहिँ सबै शरीरमै इन्फेक्सन भनेर भनिरहेको छ।
त्यही भएपछि त अनि सबै फैलिगयो नि यत्रो दिनसम्म।
टाउकोमा पानी जम्ने।
चिसोको कारणले हो, सबैभन्दा यो चिसोको कारणले हो, चिसोको कारणले हो नि त। आफ्नो घरको नानी अब नानी बाबु हो, छोरा सानो हो होइन, बाबुआमाले अब हेरविचार गर्नुपर्छ, चिसो तातो उसलाई के चाहिन्छ, कस्तो लत्ता कपडा लगाइदिनुपर्छ, यो चिसोको मौसम हो, खालि गाउनु मात्रै लगाएर पैसा मात्रै कमाउनु लगाएर त हुँदैन नि त, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ नि त उसले।
उसलाई चाहिँ पैसाको मतलब थियो कि थिएन सचिनलाई?
हुनु त आफ्नो नानी कसलाई
थिएन।
के पैसाको मतलब हुनु, बिचरालाई जस्तो किन्थ्यो त्यस्तै लाउने, जस्तो खानु दियो त्यस्तै खाने हो, पैसा त चिन्दैन थियो यति उति भनेर।
ए
अनि के थाहा र,
तर सचिनलाई चाहिँ यति बेला चाहिँ जुन अब बितेर गइसक्यो, आत्माले चाहिँ उसले भनिरहेको छ आमा बुवालाई मात्रै मन दुखाइरहेको छ, आमा बुवासँग, अरू कसैसँग छैन।
आमाको न्यानो काख पाएन, बाउको न्यानो काख पाएन, त्यो हो नि त उसलाई मन दुखाइ त, पैसाको मन दुखाइ होइन, न्यानो मायाको न्यानो काखको चाहिँ मन दुखाइ हो। त्यस्तो भयो हौ नानी बाबु।
हुन्छ।
अब राम्रोसँगले काजक्रिया गर्न सक्यो भने, सकिदियो भने, गरिदियो भने, गर्न सक्यो भने आत्माले शान्ति पाउँछ, नत्र भने त
पाउँदैन है।
हुन्छ।
हुन्छ गुरुआमा, धन्यवाद।
अब के गर्नु, नहुनु भइगयो त होइन, त्यस्तो भइगयो, के गर्नु हौ नानी बाबु।
हजुर।
यात्रा गर्दै गर्दै कसैको यात्रा छोटो हुन्छ, कसैको यात्रा लामो हुन्छ, भन्नै सकिन्न। जन्मेपछि अवश्य मर्नु पर्दो रहेछ, कसैको अगाडि कसैको पछाडि, त्यस्तै छ यो संसारमा।